5 महिना पुरा पुगिसकेका बच्चाहरूलाई सजिलो सर्बोतम पिठो बनाउने तरिका बाई एक्सपर्ट नेपाली मदर आज म हजुरहरूलाई देखाउँछु। नमस्ते, म आज हजुरहरूलाई सर्बोतम पिठोको लिटो कसरी बनाउने भन्ने बारेमा यो भिडियोमा जानकारी गराउन गइरहेको छु। फर्स्ट अफ अल हजुरलाई चाहिने मात्रामा चामल लिनुहोला। धेरै बनाउँदा पनि पछि पिठो माटिने हुनाले आफ्नो आवश्यकता अनुसार हाल्नुपर्ने हुन्छ। त्यस्तै गरी चना राम्रोसँग हामीले यसलाई 2-3 पानी पखालेर राखेको छौँ अनि त्यसले पेस्टिसाइडहरू राखेको क्लिन भएर जान्छ। त्यस्तै गरी भटमास आफ्नो आवश्यक मात्रा अनुसार लिनुहोला। गहुँ, त्यस्तै गरी मकै, बदाम। बदाम चाहिँ यति धेरै हाल्नु पर्दैन, राम्रोसँग पच्दैन, त्यही भएर आफ्नो इच्छा अनुसार हाल्ने। अनि त्यस्तै गरी आलमन्ड, जसले गर्दा ब्रेन डेभलपमेन्टमा हेल्प गर्छ। अनि अझै फ्लेभर एड गर्नको लागि काजु। र यसलाई छुट्टै छुट्टै राम्रोसँग भुट्ने। र सबै कुराहरूलाई म अब भुट्न गइरहेको छु र भुटेपछि सबैलाई छुट्टै छुट्टै पिन्ने गरी प्रत्येक अन्न र गेडागुडीलाई छुट्टै छुट्टै भुट्नुपर्छ, जसरी उहाँ आमाले भुट्दै हुनुहुन्छ। अब यसरी मजाले भुटेर अनि छुट्टा छुट्टै पिनेर ल्याएको गेडागुडीमा चाहिँ नेपालमा साधारणतया चलनमा भएका थप खानाहरूमध्ये सर्बोतम पिठो र पोसिलो जाउलो मानिन्छ। सर्बोतम पिठो चाहिँ 5 महिना पुरा भएका बच्चाहरूलाई दिनका लागि प्रयोग गरिन्छ। यसमा हामीले 2 भाग गेडागुडी, भटमास, चना आदि, एक भाग एक थरी अन्न जस्तै मकै, कोदो, गहुँ र चामलमा एक थरी र एक भाग अर्को थरी अन्न जस्तै मकै, कोदो, गहुँ, चामलमा एक थोक लिने र प्रत्येकलाई बेग्ला बेग्लै भुट्ने। बेग्ला बेग्लै भुटेर सबैलाई पिन्ने अनि पिँधिसकेपछि ल्याउने र एउटा सफा भाँडोमा राखेर चाल्ने। चालेर यसरी तयार भएको पिठोलाई सबैलाई एउटा टम्म भाँडोमा हाल्ने र बिर्को लगाएर राख्ने गरी, हावा नछिर्ने बिर्को हुनुपर्छ, त्यसलाई सफा गरी राख्ने। अब त्यो राखिसकेको पिठोलाई अब हावा नछिर्ने गरी टाइट गरी राख्ने। अनि अब यसमा अलि उच्च स्थानमा राख्ने, त्यसैले ओसिन पाउँदैन र बच्चा बच्चीले भेट्ने ठाउँमा हुँदैन, बच्चाहरूले लडाइदिन पाउँदैन। र यसरी एकैचोटि धेरै मात्रामा बनाउँदा माटिने हुनाले ठिक्कै मात्र बनाउने र अरू जुनसुकै भाँडामा राख्न सकिन्छ। यसरी राख्दा चाहिँ टाइट गरी राख्नुपर्छ बिर्को लगाएर। हाम्रो यस्तै अरू भिडियोहरूको लागि मम्मी नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। प्रेग्नेन्सी रिलेटेड, मदर र चाइल्डहुड सम्बन्धी, गुड मदर अनि हेल्दी मदर हेल्दी चाइल्डहुड बनाउनको लागि यस्तै अरू जानकारीमूलक भिडियोहरू लिएर उपस्थित हुने नै छु। अरू भिडियोहरूको लागि सब्सक्राइब गर्दै रहनुहोला। Thank you for watching.